उडाइदिइरहेको छ नि यार गाडी। ल गाइस, हेर्नुहोस् यहाँ है, यहाँनिर यो गाडीहरू गोरुले पनि काम गर्छ गाइस यता। ल गाइस, हामी बाटो यस्तोमा आएको छौँ कि है, राइडरहरू यसरी हाँकिदिन्छन् कि गाइस, होइन, डरै देखाइदिन्छन् क्या। गाइस हेर त मान्छेहरू गाइस है, कहाँबाट आएका भनेर सोध्नु होला। टोयलेट गरेर आएको गाइस, यतैतिर टोयलेट हानिदिन्छ नि यिनीहरू बिना पानीको गाइस।
स्नोले चाक।
स्लोली जाउँ गाइस, मोबाइल घरमा टेन्सन हुन्छ गाइस फेरि मेरो यार। यहाँ पनि आमै आएको हेर्नु, खजुरको बोट है गाइस। ब्याक साइडमा पहाडै पहाडै पहाड छ गाइस, वरिपरि। हेर्नु बाख्रा, बाख्रा गाइस, बाख्रा देख्नुहुन्छ, बाख्रा बाख्रा है। म त गाइस पहिला म पनि बाख्रै चराउँथेँ गाइस। मन्दिर आएको छ गाइस यहाँनिर। अब त्यो होइन, अलिकति यहाँनिर हाम्रो यो देख्नुहुन्छ, यत्रो ठुलो राखेको छ यो बाटो है। यो हाम्रो नेपालले केही गर्न सकेन क्या गाइस, त्यही भएर यस्तो भयो। यदि नेपालले गर्थ्यो भने अहिले नेपाल कहाँ पुगिसक्थ्यो। हेर्नुहोस् गाइस, तल के छ गाइस, खोला जस्तो छ, नहर जस्तो छ। यस्तो बाटोमा हाँक्नु परिरहेछ अलिकति यार। तपाईँहरू यार हेरेपछि त लाइक सब्सक्राइब गरिदिनु यार। यत्रो भिडियो बनाइदिइसकेको हेर्नु, ट्रकहरू कुदेका देख्नुभयो? तपाईँहरूले केही देख्नुहुन्न होला, किनभने आँखै छैन तपाईँहरूको। गाइस कस्तो कस्तो बाटोबाट कुदाउनु परिरहेछ गाइस, कस्तो कस्तो बाटोबाट अब आफै भन्नुहोस् त। यस्तो गाडीलाई राइडरलाई त मान्नुपर्छ गाइस है, हाम्रो राइडरलाई चाहिँ मान्नुपर्छ होइन। तर राइडरले है गाइस पनि सुनिन्थ्यो होला। यो चाहिँ स्कुल हो है गाइस, सानो तिनो स्कुल। अब हामी कहाँ आइपुग्यौँ भन्दाखेरि अहिले त भन्न सकिन्न, मलाई त थाहा छैन गाइस। ए मनर्वा रहेछ गाइस, यसलाई मनर्वा भन्दो रहेछ। के भन्छ अरे गाइस? मनर्वा। ल मनर्वा किन राखेको भन्दाखेरि पहिला पहिला यहाँ मनले हर्वा गर्ने गर्थ्यो गाइस, त्यही भएर नाम हो मनर्वा। यो राइडर त देख्नु भएको छ गाइस है, हाम्रो राइडर ठुलोले हाँकिदिँदा राइडरले अलिकति हुर्क्यो जस्तो लागेको, तर के गर्नु, हाम्रो राइडर कडा हुनुहुन्छ है, त्यसै कारणले धन्न मैले बनाउन भ्याएँ गाइस होइन, किनभने आफै राइडर बन्नु पर्दा बनाउन धेरै गाह्रो हुन्थ्यो गाइस।
आफूले भएको भए झन् हान्थ्यो मलाई।
म गाइस त्यसपछि हानिदिन्थ्यो है गाइस है। यो गाडी चाहिँ गाइस एनएस है, बिस्तारै जाउँ, मेरो क्याप उडाइदेला गाइस।